नेपाली भाषा सिकाइको चौतारीमा म आज कक्षा 11 को नेपाली पाठ्यपुस्तकको पाठ 2 मा रहेको गाउँको माया कथाको समीक्षा लिएर उपस्थित भएको छु। यस कथालाई इस्मालीले लेखेका हुन्। इस्मालीको छोटो परिचय राख्न चाहन्छु। उनको वास्तविक नाम महेश्वर प्रसाद उपाध्याय, उनको ठेगाना औराही महोत्तरी, जन्ममिति विक्रमसम्म 2012 जेठ 4 गते, माता र पिता गोविन्द प्रसाद उपाध्याय, तिलकुमारी देवी पौडेल। योगदान नेपाली आख्यान साहित्य, कथा सङ्ग्रहहरू माछो माछो भ्यागुतो, अर्को एउटा पृथ्वी, घाम जस्तो छैन, चिम्पान्जीको चिन्ता, इस्मालीका प्रतिनिधि कथा। प्रमुख पुरस्कार पारिजात सृजनशील पुरस्कार, मैनाली कथा पुरस्कार आदि। साहित्यिक विशेषता सामाजिक यथार्थवादी कथाकार, विकृति विसङ्गतिको विरोध, कुरीति कुसंस्कारको विरोध, समाज सुधारको सन्देश। गाउँको माया कथाको छोटो समीक्षा। गाउँको माया कथाका रचनाकार इस्माली हुन्। यो एक सामाजिक यथार्थवादी धरातलमा उभिएको सुन्दर कथा हो। यस कथामा कथाकार इस्मालीले तराईको परिवेशलाई उतारेका छन्। कथामा शोषक वर्ग र शोषित वर्गबीचको द्वन्द्वलाई देखाइएको छ। हुने खाने वर्गले हुँदा खाने वर्गलाई गरेको दमन विरुद्ध लड्नुपर्ने सन्देश दिइएको छ। सामन्तले गरिबीभित्र खेलेर फाइदा लिन्छन् भन्ने तितो सत्य पनि बताइएको छ। यस कथाले तिनै निम्नवर्गीय सामाजिक व्यथालाई कथामा उतारेको छ। यस्तै गरी गाउँलाई माया गर्न र सामाजिक विभेदको अन्त्य गर्न सुझाइएको छ। कथा अनुसार किशन 2 वर्षपछि गाउँ फर्केका छन्। किशनका मनमा गाउँप्रति माया पलाउँछ। बाल्यकालमा किशन र परिछन गाई बाख्रा चराउने साथी थिए। परिछन 14 वर्ष नहुँदै गोठालो र हली बन्न थालेको थियो। किशन भने विद्यालय जान थालेको थियो। यही समयमा पारिवारिक भ्रमले परिछन र किशनबीच दूरी बढ्यो। यसमा किशनले खेद मानेका छन्। विभिन्न माध्यमबाट विभेद कम गर्ने प्रयास किशनबाट गरिएको छ। जीवनमा नयाँ मूल्य स्थापित हुँदैछ। गाउँको छेउमा रहेको खोलाले गाउँलेहरूलाई राहत र आहत दुवै दिएको छ। जीवन गाउँकै खोला बनेको भाव यहाँ आएको छ। यस कथामा गाउँलाई भुलेर हिँड्ने पढे लेखेका मानिसहरूप्रति तीखो व्यङ्ग्य प्रहार गरिएको छ। सामन्ती सोचका कारणले मानिसहरूमा विभेद बढाएको छ। समाजमा सचेतता पनि बढ्न थालेको छ। जीवन बुझ्दै गरेको र गाउँको महत्त्व बढेको तथ्यलाई कथाले बोकेको छ। गाउँ आफैमा विशेष ठाउँ हो। रहर वा बाध्यताले गाउँ छोड्ने मानिसहरूले पनि गाउँको मर्मदेखि धर्मसम्म सम्झन्छन्। किशन मार्फत यही कुरा प्रस्तुत गरिएको छ। परिछनबाट गाउँमै बस्नेहरू पनि जीवनका मूल्य बुझ्न सक्छन् भन्ने कुरा देखाइएको छ। अनपढ हुनु र शिक्षित हुनुका बीचमा पाइने अन्तरहरू कथामा व्यङ्ग्यका रूपमा पनि प्रस्तुत भएका छन्। भौतिकवादी समाजमा सङ्घर्ष निरन्तर चल्छ। एक दिन सामन्ती पात्रहरू अवश्य पाखा लाग्छन्। सङ्घर्षमा उत्रिएपछि पछि हट्न हुँदैन। किशन जस्ता विद्वानहरू गाउँ छोडेर टाढिँदा गाउँका शोषक र सामन्तहरूको एकछत्र रजाई चलेको देखिन्छ। यसबाट परिछन जस्ता पात्रहरूलाई लक्ष्यमा पुग्न कठिन भएको छ। सामाजिक रूपान्तरण र मुक्तिका लागि समाजमा पढे लेखेका मानिसको न्यानो साथ चाहिन्छ। समाजका गौरव र प्रतिष्ठा बचाउन पढे लेखेकाले पनि विशेष योगदान दिनुपर्छ। हामी पनि परिछन जस्ता पात्र बनेर हिम्मत बटुल्दै मुक्तिका लागि लड्नुपर्छ। यसरी सरल र सहज भाषा शैलीको प्रयोग गरी रचिएको यो एक सन्देशमूलक सामाजिक कथा हो। यस कथामा स्थानीय भाषाका आगन्तुक शब्दहरूको राम्ररी प्रयोग गरिएको छ। समाजमा परिवर्तनका किरणहरू फैलाउन यो कथा सक्षम छ। परिछन जस्ता पात्रबाट गाउँमा बसेर जीवनको पर्दा खुलाउन यो कथा खुलेर लागेको छ। किशन जस्ता पात्रको भूमिकालाई कथाले सोच्न बाध्य बनाएको छ। खोलाका धारलाई परिवर्तन गर्ने परिछनहरू नै ग्रामीण जीवनका सार हुन् भन्ने कुरा देखाइएको छ। गाउँमा फर्कन र एकता र सङ्घर्षको यात्रा थाल्न सबैलाई बाटो देखाइएको छ। यसरी आज हामीले कक्षा 11 को नेपाली पाठ्यपुस्तकको पाठ 2 मा रहेको गाउँको माया भन्ने कथाको छोटो समीक्षा प्रस्तुत गर्यौँ। यो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? जाँदा जाँदै यस च्यानललाई लाइक तथा सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।